सभामा नियमावली प्रस्तुत भयो, छलफल भएको छैन।
तर किन छलफल हुन सकेन त, के कारणले भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
जुन कुरामा हामी सहमति गर्न खोजेका थियौँ त्यो सहमति हुन सकेन, त्यसैले कार्यसूचीमा राखेर पनि कार्यसूचीबाट हटाएको स्थिति छ।
त्यसमा तपाईँहरूले हार्नुभयो, प्रतिपक्षले जित्यो होइन आज संसदमा?
र सहमति जुन विषयमा सहमति गर्न खोजेका थियो त्यो सहमति प्रतिपक्षी दलका केही सांसदहरूको सहमति रहेन।
त्यसमा प्रतिपक्षले जित्यो, सत्ता पक्षले हारे आज।
त्यस्तो होइन, सत्ता पक्ष खास गरी त्यहाँ संसदमा विभाजन नहोस् भन्ने चाहना छ र सबै राष्ट्र निर्माणको गतिमा सबै एकै ठाउँ भएर अगाडि जाओस् भनेर सत्ता पक्षको सदाशयता हो।
तर तपाईँहरूले छ नि सहमति उल्लङ्घन गर्नुभयो नि त। पहिला चाहिँ मसौदा बनाउँदाखेरि सहमति गर्ने, हस्ताक्षर गर्ने, नियमावली ठिक छ भनेर भन्ने, अहिले आएपछि संशोधन प्रस्ताव राख्न मिल्छ मन्त्रीजी? काहीँ नभएको जात्रा हानी गाउँमा
अहिले संसदमा प्रस्तुतै भएको छैन, कसरी संशोधन प्रस्ताव हुन्छ र? पहिले
होइन, तपाईँले राख्नु भएको होइन संशोधन प्रस्ताव, दर्ता गराउनु भएको होइन।
संसदमा पहिला प्रस्तुत हुनु पर्यो, प्रस्तुत भएपछि संशोधन प्रस्ताव राख्छ कि राख्दैन भन्ने कुरा त त्यसपछिको कुरा हो नि।
संसद सचिवालयमा दर्ता भइसकेको, संशोधन प्रस्ताव आइसकेको छ। तपाईँहरूले भन्नुभएको छ नि त अहिलेको अवस्थामा यो नियमावलीमा निलम्बन राख्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, फौजदारी अभियोग लागेका सांसदहरू निलम्बन हुनुपर्छ भने।
होइन, त्यो सांसदहरूको सार्वभौम अधिकार हो। संसदमा नियमावली प्रस्तुत भएपछि, संसदमा नियमावली प्रस्तुत हुँदा त्यो पहिला जे भनेको थियो त्यही आउँछ। तर सांसदहरूको सार्वभौम अधिकारलाई अनि अर्को कुनै एउटा प्रतिपक्षी दलको एउटा सांसदले भनेर चाहिँ आज हुन्छ, जोसुकै सांसदले पनि त्यो त संशोधन हाल्न सक्छ नि।
अनि पहिला तपाईँले किन सहमति गर्नुभएछ? कृष्ण भक्त पोखरेल संयोजक रहेको प्रतिनिधि सभा मसौदा समितिले किन चाहिँ नियमावली समितिले सहमति गर्यो त त्यतिखेर?
त्यसैले त त्यो प्रस्ताव, त्यो डकुमेन्ट त संसदमा प्रस्तुत हुनु पर्यो, त्यस पछाडि संशोधन प्रस्ताव हाल्छ कि हाल्दैन भन्ने कुरा चाहिँ माननीय सदस्यज्यूहरूको अधिकार छ र त्यो अधिकारभित्र कसैले संशोधन हाल्छ भने त्यो कसैले छेक्ने कुरा भएन नि।
होइन, तपाईँहरूले हुइप सहमति गर्नुपर्छ, सहमतिको विकल्प छैन, यसमा चाहिँ संशोधन नगर भनेर तपाईँहरू भन्न सक्नुहुन्न।
हामीले किन गर्नु पर्यो र? सांसदहरूको त्यो राइट चाहिँ उसले संशोधन हाल्न सक्ने अधिकारलाई, उसले चाहिँ त्यो बोल्न पाउने अधिकारलाई अनि हामीले चाहिँ नबोला भन्न मिल्छ र?
तर पार्लियामेन्ट सिस्टममा त सहमति चाहिन्छ नि। 2048 सालदेखि अहिलेसम्मको तपाईँले हेर्नुभयो भने जति पनि नियमावली पारित भएको छ सर्वसम्मत रूपमा पारित भएको छ।
होइन, पार्लियामेन्ट सिस्टम भनेको चाहिँ खोज्दाखेरि अधिकतम सहमति हो, पाएन भने अल्पमत बहुमत हो।
मन्त्रीज्यू, तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ, देशभरि आज नेपाली जनताले सुनिरहेका छन्। तपाईँ स्पष्ट रूपमा भन्नु, जनता जान्न चाहन्छन्, तपाईँहरूले किन अहिलेको अवस्थामा पार्लियामेन्ट सिस्टममा प्रतिपक्षलाई पनि सँगै लिएर जान चाहनु भएको छैन, के कारणले भन्नुहोस् त?
सँगै लिएर जाने नै मनस्थितिका साथै आजसम्म पनि उहाँहरूले भनेको कुरामा अझै पनि सहमति खोज्नको लागि हामी पर्खिरहेका छौँ।
उसमा कति समय पर्खिरहनुहुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब हामी यो विषयमा फेरि पनि अब छलफल आह्वान गरेका छौँ र बैठक छलफलबाट निष्कर्ष निकालेर अगाडि बढ्ने हाम्रो तयारी हो र त्यस्तो निष्कर्ष निक्लिँदैन भने संसदीय प्रोसेसमा अब विधि हुन्छ र त्यो विधिभित्र प्रवेश गर्छौँ।
त्यसमा विधिभित्र प्रवेश गर्नको लागि अब तपाईँहरूलाई कति समय लाग्छ? ठ्याक्कै एक महिना दुई महिना लाग्छ यो नियमावली पारित गराउनको लागि?
प्रतिपक्षी दलको उसको सोचाइमा भर पर्छ।
तपाईँले प्रधान न्यायाधीश अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन। सानो प्रधान न्यायाधीशले देश चलाइरहेको छ आज।
हो, यही कारणले नियुक्ति हुन सकेका छैन
शेरबहादुर सफल हुनुभयो, तपाईँ असफल हुनुभयो।
भनेर त्यहाँ चाहिँ सार्वजनिक के अरे संसदीय सुनवाई समिति चाहिन्छ र त्यो संसदीय सुनवाई समिति नबन्दाखेरि यतापट्टि चाहिँ संवैधानिक अङ्गका चाहिँ यी नियुक्तिहरूको सिफारिस गरे पनि त्यो अड्केर बस्छ, त्यसको केही अर्थ हुँदैन।
त्यसमा अब तपाईँहरू छ नि प्रधान न्यायाधीशलाई कहिलेसम्म चाहिँ नियुक्त गर्नुहुन्छ त?
हामी संसदको ती गतिरोध अन्त्य हुन साथ अर्थात् नियमावली सम्बन्धी विषय अन्त्य हुन साथ त्यो प्रक्रिया अगाडि बढ्छ।
त्यो नियमावली पारित हुनै सकेन, विवाद भइरह्यो भने के गर्नुहुन्छ? अन्य विकल्पहरू छैन तपाईँसँग?
संवैधानिक व्यवस्थै त्यही छ कि संसदमा चाहिँ त्यो सुनवाई समिति गठन हुन्छ र अनि संवैधानिक पदहरू, राजदूत लगायतका पदहरूको संसदीय सुनवाई प्रक्रियाबाट मात्रै अगाडि बढ्छ। संविधानको व्यवस्था हो।
होइन, अहिलेसम्म एउटा नियमावली पारित गराउन सक्दैन भने सरकारले के गर्न सक्छ यो सरकारले?
यो सरकारको भन्दा नि मूलत संसदको बिजनेस भयो।
होइन, संसद भनेको तपाईँलाई थाहा छ अहिलेको अवस्थामा पार्लियामेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ। जनताको सरकारको विषयमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा आफ्नो कुरा राख्ने हो।
व्यवस्थापिका संसदले आफैले नियमावली बनाउँछ र आफैले पारित गर्छ।
हामी त भनिरहेछौँ सरकारको तर्फबाट कि यस संवैधानिक अङ्गहरूको नियुक्ति ढिला भयो, त्यस कारणले चाहिँ त्यो छिटो गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो संसदले छिटो त्यो नियमावली पारित गरेर सुनवाई समिति बनाऊ भनेर हामी त भनिरहेका छौँ।
तर तपाईँहरूले सहमति खोज्न पनि सक्नु भएन, प्रक्रिया पनि अगाडि बढाउन सक्नु भएन। होइन, कङ्ग्रेसले भन्नु आएन। अब कङ्ग्रेससँग तपाईँहरूको सहमति हुनै सकेन भने अन्तिम विकल्प के हो त?
अन्तिम विकल्प प्रक्रिया हो।
प्रक्रियामा तपाईँहरू कहिलेसम्म जानुहुन्छ त? आज, भोलि, पर्सि अथवा शुक्रबार?
हामी अझै प्रतिपक्षी दललाई यस्तो विषयमा चाहिँ बढी बखेटा नहोस् र प्रतिपक्षी दलको पनि कमसेकम इज्जत रहोस् भनेर पर्खिन्छौँ।
त्यो इज्जत कहिलेसम्म धानिदिनुहुन्छ तपाईँ?
हामी केही समय अझै धान्न तयार छौँ।
त्यसो भए फौजदारी अभियोग लागेका सांसदहरू निलम्बन नै हुनुपर्छ भन्ने नेपाल कम्युनिस्ट पार्टीको धारणा हो?
माननीय सदस्यज्यूहरूको धारणा हो,
होइन, तपाईँको धारणा के हो? तपाईँ कम्युनिस्ट पार्टीको सदस्य पनि हो, कानुन मन्त्री पनि हो।
मेरो पर्सनल धारणा पनि त्यही हो।
त्यसो भए तपाईँहरू फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन नगरेसम्म यो नियमावली पारित गराउने पक्षमा हुनुहुन्न।
फौजदारी अभियोग लागेका सांसदहरू जो अभियोग लागेका भनेका छैन, फौजदारी अभियोग लागेर पूर्वपक्षको लागि थुनामा रहेका भनेका छौँ। अभियोग लाग्न साथ भनेका छैनौँ, अभियोग लागेर पूर्वपक्षको लागि थुनामा गएका भनेका छौँ।
तपाईँहरूले चाहिँ कङ्ग्रेससँग किन कुरा मिलाउन सक्नु भएन? त्यसमा त सरकार चुक्यो नि अब त।
हामीले कुरा मिलाउन नसकेको होइन, उहाँहरू मिल्न नचाहेको स्थिति देखा पर्यो।
Thank you Sher Bahadur Tamangji.
हजुर,
Thank you.
धन्यवाद।